नमस्कार। जीवनवृत्ति मार्गदर्शनको चौथो एपिसोड लिएर हामी तपाईँहरू समक्ष हाजिर भएका छौँ। तपाईँहरू सबैजनालाई स्वागत छ, जोडिनु भएको छ पक्कै पनि हामीसँग भन्ने हाम्रो विश्वास छ। हामीले यस अगाडि हायर सेकेन्डरी साइन्स र हायर सेकेन्डरी आर्ट्स पढे पछाडि कस्तो खालको एकाडेमिक लाइनमा जान सकिन्छ, कस्तो खालको करियर अप्सन्सहरू चुज गर्न सकिन्छ, त्यस विषयमा कुराकानी यहाँ राखेका थियौँ भने आज हामीले कमर्स वाणिज्य विषय पढेर कस्तो खालको करियर अप्सन्स या कस्तो खालको एकाडेमिक लाइनमा जान सकिन्छ त्यस विषयमा कुराकानी गर्नको लागि हामीले निम्त्याएर ल्याएका छौँ आज डाक्टर टङ्क प्रसाद उपाध्याय। उहाँ हुनुहुन्छ DHSK commerce college डिब्रुगढका ब्याङ्किङ विभाग डिपार्टमेन्टका HOD। Doctor Upadhyay, तपाईँलाई हार्दिक स्वागत छ स्टुडियोमा।
नमस्कार दिदी। असम नेपाली साहित्य सभाका आदरणीय सबै पदाधिकारीहरूलाई मेरो नमस्कार। यस करियर काउन्सिलिङ फेसबुक लाइभ कार्यक्रममा आफ्ना विचार राख्ने अवसर दिनुभएकोमा म तपाईँहरू सबैलाई हृदयदेखि नै धन्यवाद जनाउँछु। साथै यस लाइभ प्रोग्राममा जोडिनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार। विशेष गरी धन्यवाद डाक्टर सरिता शर्माज्यूलाई, उहाँको समन्वय र सहयोगिताको लागि धन्यवाद। उहाँका लागि यो प्रोग्राम आज हुन जाँदैछ जस्तो लाग्छ मलाई।
धन्यवाद। यो अनेसासको प्रयास हो। उहाँ अनेसासको लिडरसिप प्रेसिडेन्ट हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, महासचिवज्यू, कार्यकारी सभापति हुनुहुन्छ। उहाँहरू सबैको एउटा इच्छा थियो कि हामीले पठन पाठनको विषयमा केही एउटा गरौँ अनि हमेसा अफलाइन गर्नलाई प्रब्लम हुँदो रहेछ कतिपय कुराहरू गर्दाखेरि यसरी अनलाइन हुँदा हामीले धेरै जानकारी पाइसकेका छौँ। यस अगाडिका एपिसोडमा पनि हामीले यति इन्फर्मेसनहरू पायौँ। आज पनि हामी निश्चय वाणिज्य विभागको विषयमा बहुत कुरा यहाँ जान्नेछौँ। म डाक्टर टङ्कज्यूलाई क्वेसन सोध्न अगाडि म दुईटा कुरा चाहिँ यहाँ दर्शकहरूसँग सेयर गर्न चाहन्छु। हामीले एउटा कुरा, हामीलाई पहिला कुरा के थाहा भइसकेको छ भने कुनै पनि विषय लिएर, आर्ट्स होस्, साइन्स होस् या कमर्स, कुनै पनि विषय लिएर हामीले हायर सेकेन्डरी पास गरेर अगर हामीलाई प्योर एकाडेमिक लाइनमा जान छ, अगर हामीलाई टिचिङ लाइनमा जान मन लागेको छ, कलेजको टिचर बन्न मन छ या युनिभर्सिटीको बन्न छ भने हामीले त्यही विषयमा ग्रेजुएसन अनि पोस्ट ग्रेजुएसन अनि नेट, स्लेट, PhD गरेर जाँदा हुन्छ। त्यसमा हामीले कमर्स, आर्ट्स, साइन्सको बेग्ला बेग्लै प्रोसिजर छैन, एउटै छ प्रोसेस तिनैवटा विषयका। अनि अर्को कुरो हामीलाई के थाहा लागिसकेको छ भने गभर्मेन्ट सर्भिसेस जुन हुन्छन्, UPSC या APSC, यिनीहरूमा पनि कुनै विषय भन्ने कुरो आउँदैन। हामी अगर ग्रेजुएट छौँ र हाम्रो रिक्वायर्ड पर्सेन्टेज जुन एउटा मिनिमम पर्सेन्टेज जुन चाहिएको हुन्छ एप्लाई गर्नको लागि, हामी आर्ट्स विभागको भए पनि, कमर्सको भए पनि, साइन्सको भए पनि हामीले IAS को लागि UPSC या APSC परीक्षाहरूमा हामी बस्न सक्छौँ है। डाक्टर टङ्क उपाध्यायज्यू, कुरो ठिक हो होइन?
हजुर हजुर, एकदम।
हजुर। गर्दा हामीले यी कुरालाई अब दोहोऱ्याइ नराखेर म चाहिँ सोझो कमर्स पढेर, वाणिज्य विभाग पढेर चाहिँ हामीले एक्सक्लुजिभली के गर्न सकिन्छ भन्दा पहिला मेरो दिमागमा क्वेसन आउँछ चार्टर्ड एकाउन्टेन्ट या कम्पनी सेक्रेटरीसिप जसलाई हामी भन्छौँ, यस दुईटाको पार्थक्य के हो र कसरी यिनीहरूमा हामी जान सकिन्छ, हामीलाई विस्तारपूर्वक बुझाइदिनुहोस्।
धन्यवाद। कमर्स पढ्दाखेरि आफ्टर 12 पास गरेपछि जति पनि करियर अप्सन्स वा अरू लाइनहरू छन् त्यसमध्येमा मेरो हिसाबले नम्बर एकमै चार्टर्ड एकाउन्टेन्टलाई म राख्छु। किनकि यो चार्टर्ड एकाउन्टेन्ट जुन कोर्स हो यो सबैभन्दा प्रेस्टिजियस प्रतिष्ठित एउटा प्रोफेसन हो। यो विशेष गरी कमर्स पढ्नेहरूलाई चाहिँ सुविधा हुन्छ वा अरूले पनि पढ्न सक्नुहुन्छ। यो सिएमा एडमिसन लिनेको सिस्टम चाहिँ कस्तो छ भने पहिले तपाईँले यदि HS 12 pass गरेर जानुभयो भने 50% चाहिन्छ। क्लास 12मा 50% लिएर डाइरेक्टली तपाईँले ICAIमा एडमिसन लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ क्लास 12को लागि चाहिँ सिए फाउन्डेसन कोर्स हुन्छ एउटा पहिले, মানে बिकम नगरिकन डाइरेक्ट जाँदा चाहिँ सिए फाउन्डेसन कोर्स एउटा हुन्छ। त्यो फाउन्डेसन कोर्समा गर्नु पर्यो एप्लाई 50% लिएर। त्यसमा सब्जेक्ट जस्तै एकाउन्टिङ, बिजनेस ल, म्याथमेटिक्स र इकोनोमिक्स, यस चारवटा सब्जेक्ट हुन्छन्। अनि त्यो पास गर्न त्यति ऊ पनि होइन, सजिलै पास गर्न सक्छन् अलिकति पढ्यो भने।
अनि यो वर्षमा तिन तिन खेप परीक्षा हुन्छ यसको। सेप्टेम्बरमा हुन्छ, मेमा हुन्छ, सेप्टेम्बरमा अनि जनवरी, प्रत्येक वर्ष तिन तिनवटा हुन्छ। अनि यो फाउन्डेसन कोर्सलाई छवटा एटेम्प दिन्छ। छवटा एटेम्पमा 3 वर्षभित्रमा छवटा एटेम्प लिएर पास गरियो भने अनि अघि बढ्न सकिन्छ। अनि त्यो सिए फाउन्डेसन कोर्स गरेपछि चाहिँ सिए इन्टरमिडिएट कोर्स गर्नु पर्यो। सिए इन्टरमिडिएट कोर्समा चाहिँ सब्जेक्ट जस्तै accounting, auditing, taxation, financial management, यी चारवटा सब्जेक्ट विशेष गरी हुन्छन्। अनि त्यसका साथै आजकल नयाँ एउटा सिस्टम छ, 4 विक्स एउटा integrated course in IT and soft skill भन्ने एउटा छ। त्यो IT र सफ्ट स्किलको एउटा एक महिनाको एउटा कोर्स पनि गरेपछि त्यो सिए इन्टरमिडिएट परीक्षा दिन पाइन्छ। अनि सिए इन्टरमिडिएटका कोर्सका साथसाथै विद्यार्थीहरूले एउटा इन्टर्न आर्टिकलसिप एउटा प्रोग्राम गर्नुपर्छ। कुनै पनि एउटा चार्टर्ड एकाउन्टेन्टका अन्डरमा 2 वर्ष टु 3 वर्षभित्रको एउटा प्र्याक्टिकल ट्रेनिङ गरेर त्यसको एउटा अनुभव दिनुपर्छ। व्यवहारिक अनुभव लिएपछि अनि पास गरे पछाडि उहाँले फाइनलको लागि प्रिपेयर गर्न सक्नुहुन्छ। अनि फाइनल कम्प्लिट गर्दाखेरि तपाईँको आर्टिकलसिप पनि कम्प्लिट हुनु पर्यो। अनि त्यो फाइनल पास गरियो भने चाहिँ अनि एउटा सर्टिफिकेट पाइन्छ ICAI, Institute of Chartered Accountants of इन्डियाबाट। त्यहाँबाट एउटा सर्टिफिकेट पाएपछि तपाईँले जब गर्नुहुन्छ कि आफूले प्राइभेट गर्नुहुन्छ कि कन्सल्टेन्सी सर्भिस गर्नुहुन्छ वा अरू बहुतै स्कोपहरू छन्, त्यही आफ्नो हिसाबमा तपाईँ जान सक्नुहुन्छ। तर सिएको बारेमा यति नै हो जे हाम्रो कलेजबाटै प्रायः 20 जना जति स्टुडेन्टले लास्ट 20 वर्षमा पास गरे एकैपल्टमा। अनि सिए कोर्स कुनै टान कोर्स होइन, यस्तो होइन कि सबैले सक्दैन। त्यसै एउटा साइकोलोजिकल गेम एउटा हुन्छ। सिएमा के हुन्छ भने ए भनिदिन्छन् चाहिँ बहुतै टान हो, परीक्षा पास गर्न साह्रै पर्छ, सकिँदैन हो, यस्तो बहुतै त्यस्तो मात्रै भन्ने कुरो मात्रै हो। सिए पास गर्नको लागि एकदमै इन्टेलिजेन्ट हुनु पर्दैन, मात्रै अलिकति कष्ट गर्नुपर्छ। 2 वर्ष 3 वर्ष मजाले पढेर जति 5 वर्षको लास्ट क्वेसन पेपरहरू यदि सोल्भ गरेर सक्यो भने सिए पास गर्न कसैले पनि सक्छ, एभरेज स्टुडेन्टले पनि सिए पास गर्न सक्छ। अनि तपाईँले भन्नु के भन्नु आइसिएस होइन?
सिएस।
हजुर, अच्छा, सिएसमा चाहिँ के हुन्छ भने यो Institutes of Company Secretaries of India भन्छ। त्यो सिएस कोर्सका लागि चाहिँ 50% भेट्नु पऱ्यो हायर सेकेन्ड्रीमा, क्लास 12मा 50% भेट्नु पऱ्यो। तर कुनै पनि सब्जेक्टमा कमसेकम 40% भेट्नुपर्छ। एभरेज मार्क्स 50% र 40% माथि नै भेट्नुपर्छ कुनै पनि सब्जेक्टमा, अनि मात्रै त्यसमा एडमिसन दिन पाइन्छ। सिएसमा चाहिँ, सिएमा चाहिँ अलिकति एकाउन्टिङतिरको जोड हुन्छ, सिएसमा चाहिँ लतिरको जोड हुन्छ। त्यसमा कम्पनी लहरू वा विभिन्न लहरू पढ्नुपर्छ। सिएस कोर्समा चाहिँ तिनवटा स्टेज हुन्छ, जस्तै फाउन्डेसन कोर्स भन्छ फर्स्ट इयरको, त्यसमा सेकेन्ड इयरको एक्जिक्युटिभ कोर्स हुन्छ, अनि थर्ड इयरमा चाहिँ प्रोफेसनल एउटा कोर्स हुन्छ। तिनवटा कोर्स माने व्यवहारिक तालिम सफलतापूर्ण गरेपछि तपाईँले एउटा कम्पनी सेक्रेटरी भन्ने एउटा सर्टिफिकेट भेट्नुहुन्छ। अनि त्यो कम्पनी सेक्रेटरीको सर्टिफिकेट चाहिँ के हो भने कुनै पनि एउटा कम्पनी जसको क्यापिटल 10 कोटीमा धेर माथि छ, 10 कोटीभन्दा धेर क्यापिटल भएको कम्पनीले कम्पनी सेक्रेटरी एउटा राख्नै पर्छ। भने यदि कम्पनीको क्यापिटल 10 कोटीभन्दा कम्ती छ भने उसले कम्पनी सेक्रेटरीलाई पार्ट टाइम हिसाबमा राख्न सक्छ। अनि एउटा कम्पनी सेक्रेटरीले 10वटा जति कम्पनीमा पार्ट टाइम गर्न सक्छ। त्यसमा सिग्नेचरको भेल्यु नै बहुतै हुन्छ। र यही हो डिफरेन्स चाहिँ के हो भने सिए चाहिँ अलिकति टाफ हो, अलिकति एकाउन्टिङतिर जान्छ, सिएस चाहिँ अलिकति तपाईँ लिगल साइडमा जान्छ। तर यस्तो पनि हुन्छ, धेरै स्टुडेन्टले सिए र सिएस दुवै एकैचोटि पास गर्न पनि सक्छन्। त्यस्ता बहुत एक्जाम्पल छन्। र जसले सिए पास गर्यो त्यसले सिएस पनि 99% पास गर्ने स्कोप छ। तर मेरो हिसाबमा चाहिँ म चाहिँ भन्छु हाम्रा स्टुडेन्टहरूलाई चाहिँ यदि चाहनुहुन्छ भने सिए वा सिएसमा जान सक्नुहुन्छ, कुनै टान कोर्स होइन, आरामसे गर्न सकिन्छ। अनि जुन सिए हो, सिएको लागि चाहिँ अब तपाईँको कोर्स जुन फिस हुन्छ, कोर्स फिस 2 लाखबाट 3 लाखसम्ममा लाग्छ। तपाईँको 2-3 लाख, 2 टु 3 लाख रुपियाँ खर्च हुन्छ सिए पढ्दाखेरि जुन फिस हो। अनि जुन सेलरी प्याकेज यदि जब गर्न खोज्नुभयो भने तपाईँले स्टार्टिङ सेलरी तपाईँको 7 लाखबाट सुरु हुन्छ वर्षको। अनि माथि चाहिँ अब कुनै लिमिट हुँदैन, त्यही पनि 15 लाखसम्म चाहिँ स्टार्टिङमा पाइन्छ। त्यहाँबाट आफूले बार्गेनिङ गरेर गर्न सकिन्छ। अनि सिएस गरेपछि चाहिँ तपाईँ सिएसमा चाहिँ तपाईँको खर्च अलिक कम्ती हुन्छ, 1 लाखबाट 2 लाखसम्म हुन्छ। तपाईँले कोचिङ गर्नु भने त्यसको एक्स्ट्रा खर्च लाग्छ। अनि जुन सेलरी प्याकेज चाहिँ तपाईँको लगभग 6-7 लाख रुपियाँ स्टार्टिङ सेलरी हुन्छ।
अनि कुनै
हजुर।
अल इन्डिया लेभलमा कुनै राम्रो इन्स्टिट्युट जहाँ हामीले सिए वा सिएसको तालिम लिन सकिन्छ?
हजुर, यस्तो तालिम लिनको लागि कोचिङहरू सेन्टरहरू धेरै छन्, गुवाहाटीमा पनि छन्, तर म चाहिँ प्रिफर गर्छु तपाईँ कलकत्तामा धेरै त्यस्ता छन् भने एउटा दुईवटा होइन, 10-12वटा त्यस्ता धेरै कोचिङहरू छ। त तपाईँले अलिकति सर्च गर्दा भेटिहाल्नुहुन्छ। दिल्लीमा पनि पाउनुहुन्छ, मुम्बई, ठुल्ठुला मेट्रोपोलिटन सिटीहरूमा, बेङ्गलोर, चेन्नई। तर कलकत्ताको चाहिँ जुन पर्सेन्टेज हाई, पास पर्सेन्टेज धेर छ अलिकति। कलकत्ता अलिकति खर्च पनि कम्ती पर्छ। कलकत्तामा गएर राम्रो एउटा सिए कोचिङ सेन्टरमा गएर 2 वर्षको वा एक वर्षको वा 6 महिनाको अलिकति तपाईँले ट्रेनिङ लिनुभयो भने तपाईँलाई सुविधा हुन्छ एकदमै। सिएसको पनि त्यस्तै छ।
अच्छा, अब इन्भेस्टमेन्ट ब्याङ्कर भन्ने खुब हामीले सुनिरहेका छौँ। इन्भेस्टमेन्ट ब्याङ्कर भन्ने अब सुन्दाखेरि एकदम हाई प्रोफाइल जस्तो लाग्छ। यो के हो एक्चुअली?
यो इन्भेस्टमेन्ट ब्याङ्कर चाहिँ के हो भने यो चाहिँ अब क्लास 12 पास गरेर हुँदैन, तपाईँले कमसेकम डिग्री एउटा हुनु पर्यो। इन्भेस्टमेन्ट ब्याङ्किङलाई पनि भन्छ फिनान्सियल एनालिस्ट कोर्स पनि भन्छ। यसमा वित्तीय विश्लेषक पाठ्यक्रमहरू। यसमा चाहिँ के हुन्छ भने इन्भेस्टमेन्ट ब्याङ्किङको लागि चाहिँ तपाईँले एनएससी, नेसनल स्टक एक्सचेन्ज भन्ने छ एउटा, उहाँको एउटा एकाडेमी छ एनएससी एकाडेमी। अर्को BSE, Bombay Stock Exchange Academy छ। त्यस्ता National Institute of Securities Market भन्ने छ, एनआइएसएम। यी यी संस्थाहरूले तपाईँलाई इन्भेस्टमेन्ट ब्याङ्किङको सुविधाहरू, परीक्षाहरू दिन सक्नुहुन्छ। र इन्भेस्टमेन्ट ब्याङ्किङ गरेपछि तपाईँले फिनान्सियल एनालाइस्ट जस्तै स्टक मार्केट विषयका विभिन्न प्रोग्रामहरू वा त्यस्ता खालका जब वा consultancy service, financial consultancy, wealth management, portfolio management, mutual fund distribution वा विभिन्न त्यस्ता खालका stock market related wealth management सर्भिसको लागि तपाईँले त्यो रास्तामा जान सक्नुहुन्छ। त्यसको लागि इन्भेस्टमेन्ट ब्याङ्किङ भने अरू अरू धेरै इन्स्टिट्युट वा राम्रा युनिभर्सिटीहरूले पनि दिन्छन्। त्यसमा चाहिँ खर्च तपाईँको कमसेकम 50,000बाट 5 लाखसम्म पर्छ कस्ट, यो इन्भेस्टमेन्ट ब्याङ्किङको कोर्स गर्नुभयो भने। अनि त्यसमा स्टार्टिङ जुन स्यालेरी पनि 6 लाखबाट सुरु हुन्छ, अहिलेको जुन रेट छ 25 सनको, त्यसमा पनि जान सक्नुहुन्छ। त्यसको लागि अलिकति यो स्टक मार्केटको विषयमा अलिकति पढ्नुपर्छ हजुर।
अच्छा, त्यसो भए इन्भेस्टमेन्ट ब्याङ्किङ चाहिँ हामीले बिकम गरेर पनि जान सकियो, नभए एमकम गरे पछाडि पनि जान सकियो, वा यसलाई मैले सिए गरे पछाडि पनि एउटा थप मेरो डिप्लोमा जसरी पनि मैले इन्भेस्टमेन्ट ब्याङ्किङमा चाहिँ पढाइ गरेर त्यो लाइनमा जान पनि सक्ने रहेछन् विद्यार्थीहरू, होइन?
हजुर, एकदम।
अच्छा, अब नि फाइनेन्सियल एनालिस्ट र इन्भेस्टमेन्ट ब्याङ्कर भनेको हामीले एउटै एउटै नै बुझ्यौँ। अब फिनटेक भन्ने म निकै सुन्दैछु, कमर्स पढेर फिनटेकमा गएँ भन्ने खालको। अब फिनटेक भन्दा मैले बुझेको हिसाबले चाहिँ फाइनेन्सियल टेक्नोलोजी होला, something to do with finance and technology होला जस्तो लाग्छ। प्लिज तपाईँको एक्सपर्ट राय सुनौँ हामीले यसमा।
त्यही तपाईँले एकदम सही कुरा भन्नुभयो। फिनटेक भनेको चाहिँ फुल फर्ममा फिनान्सियल टेक्नोलोजी वा फिनान्सियल टेक्नोलोजिकल कम्पनी भन्न सकिन्छ। सो फिनान्सियल आजकल अहिलेको जमानामा के भयो भने जति पनि फिनान्सियल कम्पनीहरू छन्, ब्याङ्क्सहरू भयो, नन ब्याङ्किङ फिनान्सियल इन्स्टिट्युसन भने वित्तीय संस्थाहरू जति पनि छन्, सबै नै अहिले फिनान्सियल टेक्नोलोजीतिर गएका छन्। किनभने टेक्नोलोजी नभइकन अहिले कुनै पनि सर्भिस तपाईँको चल्दैन। जस्तै हामीले सुन्दछौँ बाजाज फाइनेन्स भन्ने हामी जतै ततै देख्छौँ बजारमा यताउति, जसले फाइनेन्सहरू गर्छ। तपाईँ बजारमा केही एउटा टिभी किन्न जानुभयो, फ्रिज किन्न जानुभयो, मोबाइल किन्न जानुभयो, त्यहाँ बाजाज फाइनेन्स, बाजाज फिनसर्भ, त्यस्ता खालका अरू अरू जस्तै अब मुथुट फाइनेन्स, मणप्पुरम फाइनेन्स, यस टाइपका कम्पनीको तपाईँले एडभर्टाइज देख्नुहुन्छ। ती सबै फिनटेक कम्पनीहरू भयो आजकल। किनभने उनीहरूले फाइनेन्सलाई र टेक्नोलोजीलाई कम्बाइन गरेर भने यति खालका प्रडक्ट निकालेका छन् जसले गर्दाखेरि कन्ज्युमरलाई पनि सुविधा हुन्छ अनि टेक्नोलोजी लगाएपछि कम्पनीहरूलाई पनि कस्टमर खोज्न सुविधा हुन्छ। त्यही हिसाबमा उनीहरूले त्यही हिसाबको प्याकेजहरू वा तपाईँको मार्केटिङहरू गर्दछन्।
अच्छा, त यो यसको लागि केही सेपरेट लाइन अफ स्टडी छ या हामीले एमकम, बिकम गरेर एमकम गरेर नै यो पनि हामीले गर्न सकिन्छ?
फिनान्सियल टेक्नोलोजीको लागि चाहिँ अब तपाईँले जस्तै इ कमर्स को डिग्री लिन सक्नुहुन्छ, अब डिजिटल ब्रान्डिङ भन्ने एउटा कोर्स हुन्छ, डिजिटल ब्रान्डिङ कोर्स लिन सक्नुहुन्छ। फिनटेकमा अझै सस्टेनेबिलिटी एन्ड ESG accounting भन्ने एउटा कोर्स छ, त्यो पनि गर्नु सक्नुहुन्छ। भर्चुअल इन्टर्नसिप भने विभिन्न कम्पनीहरूबाट भर्चुअल इन्टर्नसिप लिएर तपाईँले त्यो स्किल लिन सक्नुहुन्छ। त यस्ता खालका कोर्सहरू पनि धेरै छन्, तर यसको लागि अलिकति तपाईँको टेक्नोलोजी लाइनमा अलिकति नलेज भयो भने चाहिँ जान सकिन्छ। टेक्नोलोजी नै मास्टर, टेक्नोलोजी जान्नै पऱ्यो, सिक्नु पऱ्यो। त्यो हिसाबमा अनलाइन अफलाइन कोर्स गरेर तपाईँ फिनान्सियल यो जुन भन्नुभयो फिनान्सियल टेक्नोलोजी फिनटेक कम्पनीहरूमा तपाईँले जब गर्न सक्नुहुन्छ। र यस्तो होइन जे पनि सबैले गर्न सकिन्छ, अलिकति त्यो ह्यान्ड्स इन ट्रेनिङ चाहिँ लिनै पर्छ त्यसको लागि। फिनान्सियल यो साइडको अलिकति एआई भयो, आजकल आर्टिफिसियल इन्टेलिजेन्सहरू भयो, ब्लक चेन भयो, त्यस्तो खालको लेटेस्ट जति पनि हाम्रो टेक्नोलोजी आएको छ त्यसमा अलिकति स्किल डेभलप गर्यो भने त्यसमा जान सक्नुहुन्छ, कुनै प्रब्लम छैन।
अच्छा, त्यसो भए कमर्सको नलेजको साथसाथ टेक्नोलोजिकल नलेज अलिकति मिलायो भने फिनटेकमा हामी जान सकिने रहेछ। इ कमर्स भनेर जुन भन्नुभयो, त्यो इ कमर्स हामीलाई अलिकति विस्तारमा बुझाइदिनुहुन्छ कि यहाँ विद्यार्थीहरूलाई?
इ कमर्स भनेको चाहिँ अब इलेक्ट्रोनिक कमर्स वा इन्टरनेट कमर्स। आजकल जस्तै हामीले केही सामान किन्नु पर्यो भने अब जस्तै अनलाइनमा हामीले सामान किन्दछौँ, विभिन्न प्लेटफर्म्सहरू भयो, जस्तै एमाजोन भयो, फ्लिपकार्ट भयो, नाइक, धेरै त्यस्ता प्लेटफर्महरू छन्। अब त्यो सिस्टमलाई चाहिँ भनिन्छ इ कमर्स भने। इ कमर्स भनेको चाहिँ तपाईँले इलेक्ट्रोनिकली तपाईँले वा दोकानमा नगइकन घर बसी बसी केही सामान बेच्नुभयो वा किन्नुभयो। अब जस्तै तपाईँले एउटा कि बुक्स लेख्नुभयो भने तपाईँले फ्लिपकार्ट वा एमाजोनका थ्रुबाट तपाईँले बेच्न सक्नुहुन्छ। घरको कुनै प्रडक्ट पनि तपाईँले त्यसलाई ब्रान्डिङ गरेर तपाईँले बेच्न सक्नुहुन्छ, इन्डियामा अरूले किन्न सक्छन्। त्यो भयो इ कमर्स भने। कमर्सलाई भने इलेक्ट्रोनिकका माध्यमबाट तपाईँले त्यसलाई किन बेचा गर्नुभयो, मार्केटिङ गर्नुभयो, विभिन्न जग्गामा त्यसलाई पुर्याउनु भयो भने त्यसलाई इ कमर्स भनिन्छ। अहिले इ कमर्स चाहिँ अब सबैले सुरु गर्न थाले। पहिले पहिले फिजिकल मोडमा हुन्थ्यो, हामीले उहाँ गएर वस्तु हेरेर टच एन्ड फिल गरेर वस्तु किनिन्थ्यो। अहिले चाहिँ सबैहरू इ कमर्सका माध्यमबाट विभिन्न प्लेटफर्महरूबाट मार्केटिङहरू हुन्छ अहिले। त्यो चाहिँ सबैले जानेकै छ हामीले वस्तु चाहिँ।
यसको केही बेग्लै ट्रेनिङ हुन्छ कि म अब इ कमर्सलाई सपोर्ट गर्नको लागि जसरी हिजो आज अब धर्नुहोस् धेरै मान्छेहरूले प्रोडक्ट्सहरू आफ्नो आफ्नो घरको प्रोडक्ट्स पनि अनलाइन सेल गर्ने कतिपय सिस्टमहरू छ, त के यसको इ कमर्सको कुनै खालको ट्रेनिङ हुन्छ कि हेल्प गर्नको लागि त्यस्तो मान्छे, किनभने सबैको त टेक्नोलोजिकल आइडिया, टेक्नोलोजिकल नलेज नहुनु पनि सक्छ।
हजुर, यसका लागि आजकल अनलाइन अफलाइन प्रोग्रामहरू छन् इ कमर्सको लागि। जस्तै कमर्स मिनिस्ट्रीले पनि अब यो इ कमर्सका प्रोग्रामहरू छ, अनलाइनमा प्रोग्राम छ। आइगोट भन्ने एउटा सफ्टवेयर एउटा छ, आज मैले एउटा कोर्स पनि गरेँ। त्यसमा तपाईँले विभिन्न कोर्सहरू इ कमर्सका गर्नु कुनै प्रब्लम छैन। अफलाइन गर्नुहुन्छ, अनलाइन गर्नुहुन्छ, फ्री कोर्स गर्नको लागि पनि गभर्मेन्टले अहिले धेरै प्लेटफर्महरू उपलब्ध गराएको छ। त्यसमा गएर तपाईँले जुन रिक्वायर्ड मिनिमम स्किल चाहिन्छ त्यो स्किल लिएर तपाईँले गर्न सक्नुहुन्छ। अनएम्प्लोइड जति पनि अब पढेर नोकरी भेटिएन, त्यस कारणले अलिकति त्यो स्किल एआई स्किलमा त्यस्तो खालको अलिकति तपाईँले एडुकेसन लिन सक्नुहुन्छ। अफलाइन अनलाइन कोर्स गरेर फ्री कोर्स गरेर पनि लिन सक्नुहुन्छ वा पेड कोर्स पनि एभाइलेबल पाइन्छ। यो चाहिँ छ, अलिकति हामीले खोज्नुपर्छ यसको लागि।
हाम्रो समयमा कस्तो थियो भने कमर्स चाहिँ पढ्ने अब मेनली बिजनेस घरका केटाहरू, मारवाडीहरू, विशेष गरेर मारवाडी कम्युनिटीका केटाहरू इन्ट्रेस्टेड हुन्थे। अनि कुनै कुनै हामी देख्थ्यौँ एकाउन्टेन्सीतिर जान खोज्ने कोही अब हाम्रो बेङ्गली फ्रेन्ड्सहरू, केटा मान्छेहरू, विशेष गरेर महिलाहरू चाहिँ यो लाइनमा मैले गएको साह्रै देख्दिनँ थिएँ। अनि एकदम लिमिटेड हुन्थे कमर्स भने पछाडि। अनि हामीले जानेको त्यति नै हो कि सिए बन्न सक्छ। तर अहिले म हेर्दैछु कमर्स पढेर कति धेरै लाइन रहेछ, कति एट्र्याक्टिभ रहेछ कमर्स कोर्स। म अहिले तपाईँसँग जानकारी लिँदैछु, विद्यार्थीहरूले सुन्नुभएको होला पक्कै पनि, अनि उहाँहरूले पनि बुझ्न सक्नुहुन्छ कमर्स कति अहिलेको टाइममा विशेष गरी जब सबै थोकै फाइनेन्सै हो हेर्न जानु भने कमर्सले कसरी चाहिँ हाम्रो सबै थोकमा कमर्सको जरुरत हुन्छ अनि कति एट्र्याक्टिभ रहेछ यो कोर्स, म पनि तपाईँबाट जानकारी लिँदैछु यहाँ। अच्छा, बिकम एलएलबी हुन्छ?
एकदम हुन्छ। आजकल विभिन्न युनिभर्सिटीहरूले बिकमका साथ इन्टिग्रेटेड एलएलबी कोर्स वा इन्टिग्रेटेड बिकम एलएलबी वा एमकम एलएलएम त्यस्ता खालका धेरै इन्टिग्रेटेड कोर्सहरू गर्न सुरु गरेका छन्।
त्यसको त्यो अहिले आसाममा पनि धेरै युनिभर्सिटी, गुवाहाटी युनिभर्सिटी, डिब्रुगढ युनिभर्सिटीहरूले पनि त्यस्ता खालका कोर्स सुरु गरेका छन्। आरामसे गर्न सकिन्छ, अरू गर्दै पनि छन् धेरै धेरै। अनि साथै जुन यो बिकम कोर्स हो नि त, बिकम कोर्स भनेपछि सिम्पली बिकममा पनि धेरै वस्तु आउँछ भने, जस्तै अब BCom in accounting and finance छ, बिकम इन इन्टरनेसनल इकोनोमिक्स हुन्छ, BCom in marketing management, BCom in human resource management, BCom in यो banking and insurance, BCom in business administration, त्यस्ता धेरै खालका कोर्सहरू छन्।
banking.
साथमै इन्टिग्रेटेड कोर्सहरू पनि गर्न सकिन्छ, कुनै प्रब्लम छैन।
बिकम एलएलबी र बिए एलएलबीमा के पार्थक्य होला?
पार्थक्य भनेको चाहिँ के भने अब त्यस्तो खास त्यही अब बिकम एलएलबी भनेपछि तपाईँले कम्पनीहरूमा जब गर्नलाई तपाईँलाई बिकम प्रिफरेन्समा पाउनुहुन्छ अलिकति। जस्तो अब फाइनेन्सियल कन्सल्टेन्टका रूपमा धेरै धेरै कम्पनीहरूले त्यस्ता यता लयर कन्सल्टेन्ट पनि राख्छन्, त्यसमा बिकम छ भने अलिकति प्रेफरेन्स पाइन्छ भने कम्पेरिटिभली बिए भन्दा, अदरवाइज त्यति डिफरेन्स छैन।
अच्छा, अब रिस्क म्यानेजमेन्ट हामीले यो बाहिर फरेन कन्ट्रिजहरूमा त मैले जति पनि ख्याल गरेँ, प्रत्येक कम्पनीको एकजना न एकजना रिस्क म्यानेजमेन्ट डिपार्टमेन्ट हुन्छ अनि त्यहाँ हुन्छन् अफिसर्सहरू।
हजुर।
तर हाम्रो इन्डियामा कतिको रिस्क म्यानेजमेन्ट चाहिँ के हो अलिकति बुझाइदिएर इन्डियामा कतिको प्रोस्पेक्ट छ रिस्क म्यानेजमेन्टको, त्यसबारेमा दुई कुरा राखिदिनुहोस् प्लिज।
रिस्क म्यानेजमेन्ट भनेको चाहिँ के हो भने जुन जति पनि कम्पनीहरू भयो, जति पनि बिजनेस भयो, जति पनि इन्स्टिट्युसन भयो, रिस्क भनेको चाहिँ भने विपद, विपद सबैमै आउँछ, च्यालेन्ज, प्रब्लम्स, रिस्क भनेको हो प्रब्लम। अनि जति पनि प्रब्लमहरू आउँछन्, इन्टरनल प्रब्लम, एक्सटर्नल प्रब्लम, त्यसमा रिस्क दुई खालका भनिन्छ, सिस्टेमेटिक रिस्क अरू अनसिस्टेमेटिक रिस्क। दुई खालका रिस्क हाम्रो डिफाइन गरेको छ। सिस्टेमेटिक रिस्क भनेको चाहिँ भयो तपाईँको जुन बाहिरबाट आउँछ, जस्तै कोरोना, कोभिड एउटा एक्सटर्नल रिस्क, बाहिरबाट आएको रिस्क, त्यसलाई सिस्टेमेटिक रिस्क भन्छ। अनि अनसिस्टेमेटिक रिस्क भनेको चाहिँ भित्रबाट, जुन कम्पनीको भित्रबाट जुन रिस्क आउँछ, प्रब्लम हो, त्यसलाई अनसिस्टेमेटिक रिस्क भन्छ। त्यो रिस्क म्यानेजमेन्ट सब्जेक्ट चाहिँ बाहिर अमेरिका, युरोपमा चाहिँ पहिलेबाट थियो, इन्डियामा चाहिँ अहिले रिसेन्टली भएको। पहिले पहिले इन्जिनियरिङ भने सब्जेक्टमा रिस्क म्यानेजमेन्टको कोर्स पढाइन्थ्यो र रिसेन्टली अहिले कमर्सहरूमा पनि रिस्क म्यानेजमेन्ट पढाइन्छ। रिस्क म्यानेजमेन्ट भनेको चाहिँ विशेष गरी कुनै एउटा कम्पनीमा, बिजनेसमा के के कुन कुन प्रकारका विभिन्न रिस्कहरू, प्रब्लम्सहरू, च्यालेन्जेसहरू आउन सक्छन्, त्यसलाई डिफाइन गरेर अनि त्यसलाई कसरी त्यो रिस्कलाई म्यानेज गर्नु, कसरी त्यसलाई सोल्भ गर्नु, त्यसका विभिन्न उपायहरू छन्, त्यसका टुल्सहरू छन्, टेक्निक्सहरू छन्, इन्स्ट्रुमेन्टहरू छन्। त्यही हिसाबमा कस्तो ठुलो रिस्क, सानो रिस्क, कहाँबाट आएको रिस्क, कति दिनको रिस्क, लामो रिस्क, छोटो रिस्क, त्यही रिस्कको साइजका हिसाबमा त्यसलाई म्यानेजमेन्ट गर्ने टेक्निक्स हो। जस्तै इन्सुरेन्स जुन हुन्छ, इन्सुरेन्स पनि एउटा रिस्क म्यानेजमेन्टको एउटा साधन हो। त्यसरी नै अरू जस्तै डेरिभेटिभ मार्केट भन्छ, स्टक मार्केटमा जसले ट्रेडिङ गर्छ, इन्भेस्टमेन्ट गर्छ, त्यसका लागि पनि धेरै खालका त्यस्ता हतियार, इन्स्ट्रुमेन्टहरू छन् जसले रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ। सो रिस्क म्यानेजमेन्ट गर्नेको मतलब हो तपाईँको कम्पनीलाई माने सही सलामत राख्नु अनि त्यसलाई विभिन्न प्रकारका प्रब्लमहरूबाट बचाउनु, त्यही हो रिस्क म्यानेजमेन्ट। त रिस्क म्यानेजमेन्टका कोर्सहरू पनि धेरै छन् अहिले। मैले पनि एउटा रिस्क म्यानेजमेन्टको एउटा बुक्स लेखेको थिएँ हाम्रो कोर्सका लागि। अनि रिस्क म्यानेजमेन्ट एउटा इमर्जिङ सब्जेक्ट हो, त्यसमा एउटा बिकम इन रिस्क म्यानेजमेन्ट भन्ने चाहिँ अहिलेसम्म छैन, तर इन्जिनियरिङमा चाहिँ रिस्क म्यानेजमेन्ट छ। त रिस्क म्यानेजमेन्ट एउटा सब्जेक्ट एउटा हुन्छ बिकम कोर्समा, त्यो लिन सकिन्छ। त्यसको पनि स्कोप धेरै छ अहिले।
अच्छा, बिकममा रिस्क म्यानेजमेन्ट सब्जेक्ट एउटा लिएर कुनै विद्यार्थीले पोस्ट ग्रेजुएसन लेभलमा post graduation in risk management भन्ने हुन्छ इन्डियामा अहिले?
अहिलेसम्म चाहिँ मैले मेरा नजरमा आएको छैन, तर रिस्क म्यानेजमेन्ट सब्जेक्ट चाहिँ अहिले बिकम कोर्समा, एमकम कोर्समा छ भने विभिन्न इन्स्टिट्युटमा त्यो कोर्स एज ए सब्जेक्ट एउटा छ, तर त्यो स्पेसियलिटी सब्जेक्ट चाहिँ मैले देखेको छुइनँ।
अच्छा,
आउन सक्छ निकट भविष्यमा।
देख्नु, अच्छा अच्छा, आउन सक्छ। अर्को म यहाँ हेर्दैछु एक्चुरियल साइन्स, यो चाहिँ के हो र बिकम सँग यसको कसरी रिलेसनसिप छ, कमर्ससँग?
एक्चुरियल साइन्स भनेको चाहिँ तपाईँको जुन इन्सुरेन्स सेक्टर हो नि त, त्यो इन्सुरेन्स सेक्टरलाई माने इन्सुरेन्स सेक्टरकै एउटा सब्जेक्ट हो एक्चुरियल साइन्स चाहिँ हो। त्यसमा इन्सुरेन्समा रिस्क म्यानेजमेन्ट गरेर इन्सुरेन्सका विभिन्न, अहिले त इन्सुरेन्स अहिले तिनवटा खालका हुन्छ बेसिकली, तपाईँको जेनरल इन्सुरेन्स भयो, लाइफ इन्सुरेन्स भयो, हेल्थ इन्सुरेन्स भयो। अनि त्यो इन्सुरेन्स रिलेटेड एउटा सब्जेक्ट हो, त्यसको पनि स्पेसिलिटी विभिन्नहरू हुन्छ। तर अहिले आसाममा र इन्डियामा यो एक्चुरियल साइन्स चाहिँ त्यति भएको छैन, सब्जेक्ट हिसाबमा अहिले छ। त्यसमा पनि जान सकिन्छ एउटा सब्जेक्ट, एउटा स्पेसिलिटी लिएर।
तर त्यतै स्कोप चाहिँ अब त्यो इन्सुरेन्सको त्यति स्कोप मैले देखेको छैन अहिलेसम्म एक्चुरियलको चाहिँ। अब त्यसका लागि अब चाहिँ इन्सुरेन्सका जुन भ्यालुअर्स हुन्छन्, इन्सुरेन्स डिपार्टमेन्टकै मान्छेलाई नै उनीहरूलाई ट्रेनिङ दिएर त्यो डिपार्टमेन्टमा पठाउँछन् तिनीहरूले।
अच्छा। अब एउटा जुन मैले विशेष देखेको छैन, तर जरुरत त डेफिनेटली हुन्छ होला, किनभने 11 12मा हामीले कमर्स पढाइन्छ जब बिकम बिएड हुनु त पर्यो।
हजुर।
त बिकम बिएडको बारेमा अलिकति विस्तारमा हजुर।
हजुर, बिएड ठिकै, बिए बिकम गरेर बिएड गरेपछि तपाईँले टिचिङ लाइनमा जानु पर्यो। र त बिकम पढ्नेको विशेष उद्देश्य हो एउटा केही बिजनेस गर्नु, केही इन्टरप्रिनियरसिप गर्नु, त्यस्तो खालको एउटा उद्योग गरेर आगे बढ्नु। तर अब टिचिङ केरियर हिसाबमा तपाईँ लिन खोज्नुहुन्छ भने अब बिकम पढेर बिएड गरेपछि तपाईँले स्कुल लेभलको क्लास 12सम्मको टिचिङको लागि तपाईँ उपयुक्त हुनुहुन्छ। अनि अब मास्टर डिग्री गरेर तपाईँ जस्तै एमकम गरेर म कलेजको प्रोफेसर हुन्छु, युनिभर्सिटीको प्रोफेसर हुन्छु भन्दा त्यो बिएड कोर्सको कुनै जरुरत छैन। त्यो त्यसै तपाईँको त्यो काम लाग्दैन, त्यसमा हिसाबमा आउँदैन। त्यो भने जुन एपिआई क्यालकुलेसन हुन्छ त्यो बिएड कोर्स चाहिँ हो अन्ली तपाईँ जति टिचिङ लाइनमा जान्छु, अब स्कुलको टिचर हुन्छु वा केन्द्रीय विद्यालयको टिचर हुन्छु भन्दाखेरि चाहिँ बिएड कोर्सको जरुरत छ।
तर यति बेर बिकम बिएड पनि गर्न त जरुरी भयो, किनभने 11 12मा त हामीलाई कमर्स छ जब टिचर्स पनि चाहियो। तर मैले यो बिकम बिएडको धेरै पपुल्यारिटी मैले देखेको छैन यतातिर, कस्तो होला अलिकति यस विषयमा जानकारी?
अब जस्तै स्कुल लेभलमा तपाईँको स्कुल लेभलमा बिकम टिचरले खोज्दैनन् त्यसै पनि। अब आर्ट्स टिचर चाहियो वा साइन्स टिचर चाहियो, कमर्स टिचर्सको त्यति इम्पोर्टेन्स छैन स्कुल लेभलमा। हायर सेकेन्ड्रीमा चाहिँ जुन जति पनि क्लास 11 12मा सिबिएसईका स्कुलहरू छन् त्यसमा चाहिँ के हुन्छ भने बिएड चाहिन्छ भने बिकम पास गरेपछि बिएड चाहियो एउटा जति हे टिचरमा जानुहुन्छ भने टिचर गर्नेहरूलाई चाहिँ टिचिङ लाइनमा जानेहरूलाई चाहिँ बिएड कम्पलसरी हो तपाईँको सेन्ट्रल स्कुलहरूमा चाहिँ। अब यहाँ पनि छ भने त्यो एडेड एउटा क्वालिफिकेसन भयो, तर बिएड गर्दा अब त्यही टिचिङ लाइनको लागि चाहिँ राम्रो सुविधा एउटा हुन्छ। टिचिङ लाइनमा जानको लागि चाहिँ बिएड जरुरी छ, त्यति नै म जान्दछु अब।
हजुर, त्यो पनि एउटा स्कोप हो जुन हाम्रो विद्यार्थीहरूले लिन सक्नुहुन्छ बिकम पढे पछाडि। अब एमकम पढ्न मन लागेन या सिए सिएसहरू अब अलिक टफ लाग्यो या टाढा गएर पढ्न पर्ने त्यस्तो खालको असुविधाहरू केही आयो भने बिकम गरे पछाडि बिएड गरेर हामी 11 12को पनि टिचर बन्न सकिन्छ। त्यो पनि एउटा स्कोप हुन सक्छ। अब हामीलाई सप्लाई चेन, लजिस्टिक्स र एचआरको बारेमा अलिकति विस्तारमा जानकारी गराइदिनुहोस्।
सप्लाई चेन लोजिस्टिक्स एउटै हो। सप्लाई चेन लोजिस्टिक डिपार्टमेन्ट जुन हुन्छ त्यसमा चाहिँ के हुन्छ भने अहिले कम्पनीहरूले सामान यताउति गर्दाखेरि भने जुन ट्रान्सपोर्टेसन सर्भिस भयो तपाईँको सामानहरू एक्सपोर्ट इम्पोर्ट बिजनेसमा यो डिपार्टमेन्टको अलिकति काम आउँछ। यसको पनि अहिले धेरै चलन चलेको छ। तपाईँले अरू के भन्नुभएको थियो?
अनि HR, human resource.
Human resource management भन्छ, एचआर म्यानेजमेन्ट। एचआर म्यानेजमेन्टको पनि धेरै स्कोप छ अहिले। एचआरको लागि चाहिँ स्पेसली एउटा कोर्स पनि हुन्छ, मास्टर डिग्री पनि छ, बिकम कोर्स पनि छ, BCom in HR, BCom in MCom in HR। जुन पनि म्यानेजमेन्ट इन्स्टिट्युट्सहरू छन्, टप म्यानेजमेन्ट इन्स्टिट्युटहरू, आइआइएमहरू भयो, उहाँ पनि एचआरको कोर्सहरू हुन्छ। अनि उहाँबाट एचआरको एउटा कुनै डिग्री वा त्यस्तो खालको लिएर राम्रो एउटा माथिको डिग्री लिएर आउनुभयो भने तपाईँले ठुलो ठुलो कम्पनीमा एचआर म्यानेजर, टप म्यानेजमेन्टमा एचआर ह्युमन रिसोर्स म्यानेजर लिन सक्नुहुन्छ, जसको अहिले अब पब्लिक सेक्टर जति पनि कम्पनीहरू छन्, गभर्मेन्ट कम्पनीहरूमा अहिले स्टार्टिङ स्यालेरी 4.5 लाख रुपियाँबाट सुरु हुन्छ। एचआर पनि एउटा राम्रो एउटा कोर्स एउटा हो, त्यसमा जान सकिन्छ।
अब बिकम पढेर यस्तो कुनै एक्सक्लुजिभ लाइन छ जो कि अब म यहाँ देख्दैछु कि बिकमको यति नै वाइड एउटा रहेछ एकाडेमिक लाइन वा करियर अप्सन्स। बिकम पढेर एलएलबी हुन सक्दैन या बिकम पढेर बिएड हुँदैन या यो हुँदैन त्यो हुँदैन भन्ने त बिल्कुलै रहेन रहेछ। बिकम पढेर त अझै धेरै नै हाम्रो एरियाजहरू बढ्दै जाँदो रहेछ। अब बिकम सँग रिलेटेड एउटा एकदम रिलेटेड सब्जेक्ट जुन मलाई लाग्छ त्यो बिबिए ब्याचलर्स इन होटल म्यानेजमेन्ट अनि एमबिए, यिनीहरूको विषयमा अलिकति जानकारी हामीलाई गराइदिनुहुन्छ कि?
अच्छा, बिबिए भनेको चाहिँ ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन हो। बिबिए कोर्स गर्नका लागि चाहिँ अब बिकम र बिबिए इक्विभेलेन्ट हो, तर बिबिए गरेपछि चाहिँ बिजनेसको एडमिनिस्ट्रेसन लाइनमा जान सकिन्छ। त्यसमा के हुन्छ भने जुन management and business skill, व्यवस्थापन र व्यावसायिक यो स्किलको आधारमा त्यो कोर्स एउटा बनाएको छ। बिकममा चाहिँ अलिकति एकाउन्टेन्सी वा एकाउन्टिङ साइडको धेरै মানে इम्फेसिस हुन्छ। अनि जुन बिबिए कोर्स हो, बिबिए कोर्समा चाहिँ जुन इन्स्टिट्युटहरूले आफ्नो हिसाबमा कोर्सको सिलेबस बनाएका हुन्छन्, त्यसमा जस्तै अब NMIMS University Mumbai Symbiosis Centre for Management Studies भन्ने एउटा छ, पुणेमा छ। जस्तै क्राइस्ट युनिभर्सिटी छ, जस्तै शहीद सुखदेव कलेज अफ बिजनेस स्टडिज छ। यी तिनवटा मेन माने यो बिबिए कोर्सका यिनीहरूको कोर्सहरूको चाहिँ धेरै डिमान्ड छ। त बिबिए गरेर तपाईँले कुनै पनि कम्पनीमा जब गर्न पाउनुहुन्छ। अनि बिबिए गरेर एमबिए गरेपछि चाहिँ पनि सोने पे सुहागा भयो। अनि एमबिए गरेपछि चाहिँ अरू अझै माने धेरै स्कोप अघि बढ्छ। साथै बिबिएका साथमै ब्याचलर इन इन्टरनेसनल इकोनोमिक्स त्यस्ता खालका कोर्स पनि गर्न सक्नुहुन्छ। साथै अरू स्किल बेस्ड अरू कोर्स पनि हुन्छन्, जस्तै आजकल एआई एन्ड डाटा साइन्स भन्ने एउटा कोर्स छ बिबिएको साथमा। तपाईँले एडभान्स एक्सेल प्रोग्राम आजकल निकालेका छन् कतिपय प्राइभेट यो युनिभर्सिटीहरूले। त्यहाँबाट माइक्रोसफ्ट एक्सेल एडभान्स लेभलका कोर्सहरू छन् बिबिएको लागि। अझै टेली विथ जिएसटी एउटा कोर्स एउटा छ, अनि डिजिटल मार्केटिङ, यस्ता खालका कोर्स यदि बिबिएका साथमा गऱ्यो भने चाहिँ अनि बहुत धेरै राम्रो एउटा स्कोप छ।
अच्छा, अनि ब्याचलर्स इन होटल म्यानेजमेन्ट या मास्टर्स इन होटल म्यानेजमेन्ट, अब कसैले बिकम गरेर मास्टर्स इन होटल म्यानेजमेन्ट जान्छु भन्दा मिल्छ?
हजुर, मिल्छ। जस्तै होटेल म्यानेजमेन्टमा होटेल एन्ड हस्पिटालिटी म्यानेजमेन्ट भन्ने कोर्स हुन्छ, त्यसमा चाहिँ बिकम पास गरेपछि तपाईँले ब्याचलर इन होटेल म्यानेजमेन्ट लिन सक्नुहुन्छ, BBA in hospitality travel and tourism management भन्ने कोर्स छ, अर्को BSc in hospitality and hotel management administration course छ, diploma in hotel management course छ। र यी प्रोग्रामले माने विद्यार्थीहरूलाई चाहिँ होटेल व्यवस्थापना, खाना र पेय पदार्थ सेवा यस्ता खालका जुन पनि इभेन्ट म्यानेजमेन्टहरू भए, हस्पिटालिटी इन्डस्ट्रीमा विभिन्न भूमिकाहरूको लागि आवश्यक स्किल उहाँहरूले लिन सक्नुहुन्छ। अनि राम्रा ठुलो ठुलो होटेलहरूमा त्यस्तो खालको जब पाइन्छ त्यो कोर्सहरू गरेपछि। र प्राइभेट यसमा प्लेयर्सहरू पनि, पब्लिक युनिभर्सिटी कलेजहरूले पनि आजकल होटेल र हस्पिटालिटी म्यानेजमेन्टमा डिग्री प्लस डिप्लोमा जे चाहिन्छ जस्तो हिसाबको त्यस्तै हिसाबको प्रोग्रामहरू बनाएका छन्।
अच्छा, अब कुनै विद्यार्थीले अगर अन वान ह्यान्ड बिबिए अनि एमबिए, अर्को साइडमा छ बिकम अनि एमबिए, कुन चाहिँ गर्दा इन the long run धेरै प्रफिटेबल होला? 12 पास गरे पछाडि बिबिए नगरेर बिकम गरेर अनि भरे एमबिएमा जाँदा कस्तो होला, या त बिबिए गरेर एमबिएमा जाँदा कस्तो होला? लङ रनमा कुन चाहिँ धेरै प्रफिटेबल अनि कुन चाहिँ धेरै सस्टेनेबल होला?
अब जस्तै एउटा तपाईँले पहिले नै भन्नुभयो चाहिँ कलेज युनिभर्सिटीको प्रोफेसरको लागि अलरेडी तपाईँ कोर्सहरू यहाँ हाम्रो प्रोग्रामहरू भए। यदि कसैले अब बिकम गरेर एमबिए गर्यो भने चाहिँ आसामको कुरा भन्दैछु, आसाममा कुनै कलेज वा युनिभर्सिटीमा त्यो जब पाइँदैन, यो कलेज टिचर्सको प्रोफेसरको पोस्ट पाइँदैन यदि हे बिकम र एमबिए छ भने। त्यो गभर्मेन्टको नोटिफिकेसन एउटा छ। तर बिकम र एमकम गऱ्यो भने कलेजको प्रोफेसरको पाइन्छ। तर तपाईँले भन्नुभयो बिकम र एमबिए गर्दा पनि बहुतै राम्रो हो, त्यसमा करियर स्कोप छ। र बिबिए र एमबिए गर्दाखेरि तपाईँले प्राइभेट सेक्टरमा राम्रो स्कोप पाउन सक्नुहुन्छ। त्यसमा बिबिए र एमबिएको कोर्स लगभग सेम मिल्छ। अनि बिकम एमबिए भन्दा बिबिए एमबिए कोर्स प्राइभेट सेक्टरको लागि चाहिँ एकदमै माने प्रेफरेन्स हुन्छ भने जबका लागि चाहिँ।
अच्छा, बिकम एमबिए गरेर एमबिए को प्रोफेसर हुन सकिन्छ?
आरामसे सकिन्छ, एकदमै सकिन्छ।
त्यसको लागि चाहिँ प्रोसेस फेरि नेट, स्लेट।
प्रोसेस अब त्यही हो, नेट अब जे जे रिक्वायरमेन्टमा आएको छ नेट क्लियर गर्नु पर्यो।
वा आजकल त्यो एमबिए तपाईँ कहाँ गर्नुहुन्छ? अब तपाईँ गभर्मेन्टमा गर्नुहुन्छ कि तपाईँ प्राइभेटमा गर्नुहुन्छ? यदि गभर्मेन्टमा गर्नुहुन्छ भने गभर्मेन्टको रुल्स हिसाबमा जानु पऱ्यो, त्यहाँ नेट भयो, पिएचडी भयो, एपिआई स्कोर भन्छ। अनि प्राइभेटमा जानुभयो भने चाहिँ तपाईँको एक्सपिरियन्स हेर्छ उसले, कतिको पढाउन सक्छ, यसले केही जब गरेको छ, जब एक्सपिरियन्स यदि छ भने बिकम गरेर एमबिए गरेर कतै कति एक दुई वर्ष जति जब गरेको सर्टिफिकेट देखाउनु भयो भने, प्र्याक्टिकल जसको नलेज छ, प्र्याक्टिकल सर्टिफिकेट छ भने चाहिँ आजकल माने एपोइन्टमेन्टमा सुविधा हुन्छ। त्यसको लागि एक्स्ट्रा काउन्टिङ हुन्छ प्र्याक्टिकल सर्टिफिकेट।
अच्छा, त्यसो भए बिकम गरेर अगर टिचिङ लाइनमा जान मन छ भने एमकम गर्दा पनि भयो, नभए एमबिए गर्दा पनि भयो। एमबिए गर्दा चाहिँ हामीले एमबिए डिपार्टमेन्टमा पढाउन पाइयो, तर प्रोसेसमा जानु पर्यो। अनि एमकम गर्दा चाहिँ हामी कमर्स डिपार्टमेन्टमा पढाउन पाइयो है।
हजुर, यस, एकदम।
अच्छा, अब कमर्स पढेर अरू कुन कुन लाइन होलान् जो कि तपाईँले एकदम अहिले अपकमिङ जस्तो लाग्छ विद्यार्थीहरूलाई, तपाईँलाई लाग्छ कि म भनिदिउँ यिनीहरू पनि स्कोप छ, यो पनि लाइनहरू छ? किनभने हाम्रो कस्तो हुन्छ भने हाम्रो मेन्टालिटी एकदम सोझो सिधा, हामीले यताउति साह्रै हेर्दैनौँ, विद्यार्थीहरूले पनि अनि गार्डियन्सहरूले पनि हामीले साह्रै हेर्दैनौँ। गर्दाखेरि उसले गरेको छ त्यसैको पछि भागिरहेका हुन्छौँ, हामीले धेरैवटा कुरा हामीले जान्दैनौँ। सो हामीलाई काइन्डली जानकारी गराइदिनुहोस् कि अरू के के छन् जो कि कमर्स पढेर, कमर्स 12 पास गरेर विद्यार्थीहरूले जान सक्छन्, कमर्सका विद्यार्थीहरूले।
हजुर, एकदमै एकदम इमर्जिङ एउटा सब्जेक्ट छ कमर्स 12 पास गरेपछि, त्यो भयो सर्टिफाइड फिनान्सियल प्लानर भन्छ, सिएफपी। यो धेरै डिमान्ड भएको अहिले कोर्स हो यो। यसमा पनि जान सकिन्छ। यसको लागि चाहिँ क्लास 12मा 50% मार्क्स लिनु पऱ्यो। अनि त्यसमा जस्तै कतिपय यो इन्डियामा एउटा इन्स्टिट्युट छ यसको लागि, Financial Planning Standard Board of India, FPSB भन्ने एउटा बोर्ड छ, एउटा इन्स्टिट्युट छ। त्यसमा रेजिस्टर गरेर त्यहाँबाट तपाईँले एडमिसन लिएर यो कोर्स गर्न सक्नुहुन्छ। यो 18 महिनाबाट 2 वर्षसम्म लाग्छ यस कोर्सको लागि। माने त्यो हेरी हेरी कोर्स छन्। अब एक वर्षको, डेढ वर्षको, 2 वर्षको, कुन हिसाबको कोर्स गर्नुहुन्छ तपाईँले, त्यही हिसाबमा यसमा यो जुन सर्टिफाइड फिनान्सियल प्लानर कोर्समा एडमिसन लिन सकिन्छ। बहुतै राम्रो कोर्स हो। यसको रेजिस्ट्रेसन फिस पर्छ 18,000 रुपियाँ रेजिस्ट्रेसन एडमिसन फिस, अनि कोर्स फिस लाग्छ 70,000 रुपियाँ, 70,000। यति भएर तपाईँले यो कोर्स गरेपछि चाहिँ त विभिन्न सब्जेक्ट जस्तै अब फिनान्सियल प्लानिङ भयो, financial advisory service, wealth management, financial planning, यस्ता खालका जुन लेटेस्ट जुन कतिपय यो फाइनेन्स साइडका कोर्सहरू छन्, त्यसमा तपाईँ जान सक्नुहुन्छ। यो भयो एक नम्बरमा सर्टिफाइड फिनान्सियल प्लानर। साथमै अरू अरू अलरेडी मैले भने कतिपयको, जस्तै स्टक मार्केट एन्ड इन्भेस्टमेन्ट कोर्सहरू छन्, जो एनआइएसएम भन्छ, National Institute of Stock Market। त्यसमा BSE, Bombay Stock Exchange, National Stock Exchange, उनीहरूले पनि कतिपय त्यस्ता खालका डिग्री कोर्स वा डिप्लोमा कोर्स आफ्टर 12 पास गरेपछि त्यस्ता कोर्स गर्न सकिन्छ। त्यो अनलाइन कोर्स पनि गर्न सकिन्छ, अफलाइन पनि गर्न सकिन्छ। त्यस्ता कोर्स छन्। अरू छ अझै कम्युनिकेसन एन्ड सफ्ट स्किल भन्ने छ, जस्तै कुनै इन्टरभ्यूको लागि कसरी प्रिपेयर गर्नु, कसरी वर्क प्लेसमा सक्सेसफुल हुनु, त्यसको लागि यी communication and soft skill course गर्न सक्नुहुन्छ। साथै फरेन ल्याङ्ग्वेज कोर्सहरू आजकल एभाइलेबल छन्। क्लास 12 पास गरेपछि जस्तै फ्रेन्च ल्याङ्ग्वेज तपाईँ सिक्नुभयो, जर्मनी सिक्नुभयो, जापानिज सिक्नुभयो, चाइनिज सिक्नुभयो, त्यस्ता कोर्स सिक्दाखेरि पनि तपाईँले धेरै धेरै राम्रो खालको जब इन्डियामा बसेर पनि जस्तै गर्न सक्नुहुन्छ। अरू जस्तै गभर्मेन्ट अफ इन्डियाको स्वयं भन्ने एउटा पोर्टल छ, त्यसका थ्रुबाट पनि धेरै कोर्स गर्न सकिन्छ, फ्रीमा गर्न सकिन्छ। जस्तै मैले भने टेली विथ जिएसटी भन्ने छ, एकाउन्टेन्सीको जुन बुक किपिङ कोर्स हो, फाइनेन्सियल यो भने एकाउन्टेन्टको जुन काम हो त्यो टेलीले गर्छ, त्यस्तो गर्न सक्नुहुन्छ। अरू माइक्रोसफ्ट एक्सेलका कोर्सहरू धेरै छन्, त्यसमा कसरी त्यो एडभान्स लेभलमा डाटा एन्ट्रीहरू गर्नु त्यो सक्नुहुन्छ। अनि यदि कसैले अब होइन म त अब कलेज जान्न, घर बसी बसी पढ्छु भन्दाखेरि तपाईँले डिस्टेन्सका धेरै कोर्सहरू छन्, जस्तै गुवाहाटी युनिभर्सिटीको Guwahati University Institute of Distance and Open Learning भन्ने, त्यहाँबाट तपाईँले बिकम गर्न सक्नुहुन्छ, एमकम गर्न सक्नुहुन्छ। डिब्रुगढ युनिभर्सिटीबाट डिस्टेन्सका कोर्सहरू धेरै कोर्स छन्, 20वटा 22वटा कोर्स छन्, त्यो गर्न सक्नुहुन्छ। आसाम डन बस्को युनिभर्सिटीमा पनि धेरै त्यस्ता कोर्स छन्, distance course. Assam downtown university भयो। अर्को एउटा कृष्णकान्त हेन्डिक स्टेट ओपन युनिभर्सिटी छ, त्यो ओपन स्टेट युनिभर्सिटीबाट के के कसु कृष्णकान्त युनिभर्सिटीबाट तपाईँले बिकम गर्न सक्नुहुन्छ डिस्टेन्सबाटै। बिबिए कोर्स छ, त्यहाँबाट बिसिए भने Bachelor in Computer Application, Bachelor in of प्रिपेरेटरी प्रोग्राम बिपिपी भन्ने छ, ब्याचलर इन फोटोग्राफी छ। यस्ता खालका धेरै कोर्सहरू छन् जुन गर्न सक्नुहुन्छ यदि तपाईँ यस्तो गर्न डिस्टेन्सबाट गर्न खोज्नुहुन्छ भने। हजुर।
अच्छा, त्यसो भए 12 कमर्स गरे पछाडि हामीले BCA bachelors in computer application र MCA masters in computer application पनि हामी ओपन हुन्छ हाम्रो लागि 12 कमर्स गरे पछाडि।
हजुर हजुर, यस।
अच्छा, यहाँ केही क्वेसन एउटा आएको छ, महिमा आचार्यज्यूले सोध्नु भएको छ, इन्जिनियरिङ गरेर एमबिए गरेको देखिन्छ, त्यसबारेमा जानकारी दिनुहुन्छ कि?
हजुर हजुर हजुर। अब अहिले के भयो भने यो हाम्रो यो जुन जब मार्केट छ, इन्जिनियरिङ डिग्री लिएपछि जब मार्केटको धेरै घट्दैछ, पर्टिकुलरली माने इन्जिनियरिङको लागि चाहिँ भनेको मैले। जस्तै एउटा रिपोर्ट आएको थियो, आइआइटी पास आउटको पनि जुन माने जब भेट्ने पर्सेन्टेज बहुतै घटेको छ अरे। अनि कम्पनीहरूले अहिले एम्प्लोइलाई छट्ने गर्दैछन्, जस्तै एआई आयो अहिले, आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको अहिले युज बढ्नेले के भयो भने मान्छेको अहिले जरुरत छैन, कम्पनीहरूले रोबोट वा टेक्नोलोजीका साथै काम गर्दैछन्। त्यस कारणले के भयो भने इन्जिनियरिङको अलिकति स्कोप घटेको देखिन्छ अहिले, जुन परिस्थिति अहिले आएको छ ग्लोबल, जुन टेक्नोलोजीले एउटा नयाँ एउटा युद्ध गराएको छ, त्यसका लागि एमबिए, यो इन्जिनियरिङ गरेर एमबिए छ भने एमबिएको चाहिँ स्कोप अझै पनि छ, बरकरार छ। एमबिए गरेपछि चाहिँ तपाईँको धेरै स्कोपहरू छन्। एमबिए इन्जिनियरिङ विथ एमबिए गरेपछि तपाईँको धेरै स्कोपहरू ओपन हुन्छ। युनिभर्सिटी तपाईँ कुन लाइनमा जान खोज्नुहुन्छ वा कम्पनीका जबहरू भयो, तपाईँको private sector, public sector, government job। अनि इन्जिनियरिङ गर्ने जति पनि स्टुडेन्टहरू अलिकति इन्टेलेक्चुअल हुन्छन्, उनीहरूले अरू अरू लाइनमा गएपछि सजिलै नोकरी भेट्छन्। इन्जिनियरिङ एक्स्ट्रा डिग्री भयो अनि एमबिए गरेपछि तपाईँले ब्याङ्किङहरू भयो, फिनेन्सियल इन्स्टिट्युसनहरू भयो, एनबिएफसीहरू भयो वा ब्याङ्कहरू भयो, अरू अरू पब्लिक सेक्टर ब्याङ्कहरू सबैमा स्कोप चाहिँ धेरै हुन्छ एमबिए गरेपछि चाहिँ। त्यो एमबिएको लागि चाहिँ एडेड एउटा एडभान्टेज हो।
अच्छा, एमबिए को लागि। अरू यहाँ केही क्वेसन थिए तर अहिले मलाई यहाँ स्क्रिनमा देखिरहेको छैन। महिमा आचार्यज्यूको अझै एउटा प्रश्न थियो, मलाई अनुप भाइले देखाइदिन सक्नुहुन्छ कि? म एउटा दुईटा, हजुर, होटल म्यानेजमेन्ट गर्ने कमर्समा एचएस जरुरी हो कि अरू शाखा विद्यार्थीले पनि सक्छन् होटल म्यानेजमेन्ट गर्नको लागि?
होटेल म्यानेजमेन्ट गर्नको लागि सबैले सक्छ। त्यस्ता कमर्सले पढ्नु, कमर्स पढेकाले मात्रै होटेल म्यानेजमेन्ट गर्नुपर्छ भन्ने केही छैन। होटेल म्यानेजमेन्टको लागि राम्रा राम्रा प्राइभेटहरू छन् त्यहाँ। अब मेनली फिस अलिकति धेरै लाग्छ त्यसमा, अलिकति इन्ट्रेन्स एउटा एक्जाम हुन्छ मिनिमम एउटा, सबैले पास गर्छन् त्यसमा चाहिँ। अब त्यो अलिकति तपाईँको बजेट छ भने चाहिँ जे पढे पनि, आर्ट्स भयो, साइन्स भयो, कमर्स, जसले पनि होटेल म्यानेजमेन्टमा जान सकिन्छ, कुनै प्रब्लम छैन।
डाक्टर उपाध्याय, म यहाँनिर के एउटा कुरा म ख्याल गर्दैछु भने हिजो आज त्यो अलिकति डिफरेन्स चाहिँ कम्दै आएको छ कि जस्तो लाग्छ मलाई। साइन्स, आर्ट्स, कमर्स भन्ने जुन एउटा टिपिकल डिभिजन थियो, अब एमबिबिएसलाई र इन्जिनियरिङलाई एकखेपको लागि साइडमा राखेर अरू धेरैवटा एरियामा हामी जानको लागि साइन्सै पढ्न जरुरी छ या आर्ट्सै जरुरी छ या कमर्सै जरुरी छ भन्ने त्यो अलिकति डिफरेन्स चाहिँ हट्दै गएको छ कि कसो?
एकदमै सही कुरा भन्नुभयो। 2020 सनको जुन एनइपी, नेसनल एडुकेसन पोलिसी अहिले लागू भएको छ 2023 सनबाट, त्यसमा चाहिँ के भयो भने मल्टिडिसिप्लिनरी एप्रोच एउटा सरकारले लिएको छ। त्यसको मतलब यो हो जे कुनै विद्यार्थीले जे सब्जेक्ट लिनु खोज्छ अब त्यो लिन सकिन्छ। जस्तै अब कमर्स पढ्नेले म एकाउन्टेन्सीको साथमा फिलोसफी पढ्छु वा एकाउन्टेन्सीको साथमा फिजिक्स पढ्छु भन्न पनि सकिन्छ। अझ फिजिक्स पढ्नेले म कमर्स पढ्छु एउटा सब्जेक्ट, त्यस्तो खालको सुविधा छ। अहिले इन्डियामा र आसाममा पनि त्यो सुविधाहरू गराएको छ र जसले जे पढ्न खोज्छ एउटा मेन एउटा कोर्स सब्जेक्ट लिएर बाँकीहरू एडिसनल सब्जेक्ट, साइन्सका स्टुडेन्टले पनि कमर्सको सब्जेक्ट वा आर्ट्सको सब्जेक्ट, आर्ट्सको स्टुडेन्टले पनि कमर्सको सब्जेक्ट वा त्यस्तो त्यस्तो हिसाबले कोर्सहरू यसरी कम्बाइन गरेको छ कि जे सब्जेक्ट मनपर्छ त्यही पढ्न सकिन्छ। अनि यस्तो पनि छ त अहिले सिस्टममा जे सपोज तपाईँले बिकम एक वर्ष पढेर मलाई पढ्न मन लागेन वा केही प्रब्लम भयो, असुविधा भयो वा नोकरी भेटेँ, एक वर्ष पढेर तपाईँले बिकम पढ्न छोडिदिनु भयो, बिए पढ्न छोडिदिनु भयो, अहिले तपाईँले 2 वर्ष पछाडि फेरि पढ्छु भन्नुभयो, त्यतिखेर के हुन्छ भने त्यो एक वर्षको जुन तपाईँको पढेको जुन कोर्स थियो, जुन सर्टिफिकेट थियो, त्यो जम्मा रहन्छ अनि तपाईँले नेक्स्ट फेरि आएर सेकेन्ड इयरमा एडमिसन लिन सक्नुहुन्छ। एकाडेमिक ब्याङ्क अफ क्रेडिट भन्ने हुन्छ, त्यो एउटा ब्याङ्क हुन्छ, त्यो ब्याङ्कमा तपाईँको मार्कसिटहरू रहन्छ। अनि तपाईँले यहाँ एक वर्ष पढ्नुभयो अनि बेङ्गलोर गएर 2 वर्ष नोकरी गएर होइन म अब सेकेन्ड इयर पढ्छु भन्न पनि सक्नुहुन्छ। अनि अब होइन म 2 वर्ष फेरि ग्याप दिन्छु, अरू 3 वर्ष पछाडि पढ्छु, त्यो पनि सुविधा छ। अनि अब एक वर्ष पछाडि कमर्स पढेर 2 वर्ष पछाडि म फेरि साइन्स पढ्छु भन्न पनि सकिन्छ। त्यस्तो धेरै फ्लेक्सिबिलिटी अहिले कोर्सहरूमा छ। त्यस कारणले पढ्नेलाई चाहिँ अहिले धेरै सुविधा छ, आफूले मन हुँदा भन्दा भइहाल्यो।
हजुर, यहाँ अझै एउटा के एउटा आएको थियो अनुप भाइ, उहाँ अधिकारीज्यू, मैले नाम ठिकसँग पढ्न सकिनँ, उहाँले बिएडको विषयमा के एउटा सोध्नु भएको थियो। त्यो कमेन्ट्स अगर मलाई यहाँ स्क्रिनमा देखाइदिनु भयो भने मैले सोध्न सक्ने थिएँ डाक्टर उपाध्यायलाई। लक्ष्मण अधिकारीकै अर्को एउटा कमेन्ट छ, हेर्नुहोस् त, बिएड माथि केही उहाँले कमेन्ट एउटा राख्नु भएको छ। बिकम बिएडले सिनियर सेकेन्डरी क्वालिफाई हुन्न, एमकम बिएड चाहिन्छ। बिकम बिएडले सिनियर सेकेन्डरी क्वालिफाई हुन्न, एमकम बिएड चाहिन्छ।
हजुर हजुर यस हजुर, एकदम एकदम सही कुरा भन्नुभयो।
अच्छा अच्छा,
भने 11 12को टिचर हुनका लागि तपाईँको मास्टर डिग्री चाहिन्छ।
हजुर हजुर, 11,
त्यो एउटा अलिकति हाम्रो हजुर
हो, कुनै पनि सब्जेक्ट पढाउनको लागि, 11 12 पढाउनको लागि त्यसमा पोस्ट ग्रेजुएसन हुनु पर्यो त्यो सब्जेक्टमा।
हो, मास्टर डिग्री चाहिन्छ, मास्टर डिग्री चाहिन्छ अहिले, हजुर एकदम चाहिन्छ।
हजुर हजुर, मास्टर्स डिग्री पछाडि बिएड पनि चाहियो, तर 10सम्म पढाउनको लागि चाहिँ ग्रेजुएसनले मात्रै हुन्छ, बिए या बिकम वा।
हजुर हुन्छ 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 हजुर।
डाक्टर उपाध्याय, म तपाईँको जुन रिसर्च, तपाईँले जसरी फी कति लाग्छ, कोर्स स्टडी प्याकेज कति हुन्छ, त्यसको पनि जानकारी हामीलाई गराइदिनु भयो र तपाईँको रिसर्च चाहिँ मैले एकदमै त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। एकदमै थरो रिसर्च थियो तपाईँको। अरू यहाँ आजको कार्यक्रममा अझै केही थप कुरा तपाईँले तपाईँको तर्फबाट राख्न चाहनुहुन्छ भने काइन्डली राखिदिनुहोस्।
अच्छा, यदि मास्टर डिग्रीको विषयमा एउटा भन्न चाहन्छु म, यदि अहिले मास्टर डिग्री एमकमको पनि त्यति स्कोप अहिले छैन, किनभने हामी देख्दैछौँ अहिले मास्टर डिग्री एमकम गर्न खोइ केटाकेटी आउँदैन। जति पनि कलेज युनिभर्सिटीमा मास्टर डिग्रीका एमकमका, पर्टिकुलरली एमकमको कुरा भनेको भने एमकमका सिटहरू फुलै हुँदैन, भने 20वटा सिटमा 5जना 6जना मात्रै आउँछन् केटाकेटी पढ्नको लागि। त्यसका लागि एमबिएको चाहिँ अहिले धेरै स्कोप छ। म भन्न चाहन्छु कि विद्यार्थीहरूले एमबिएतिर जति जानुभयो भने एकदमै राम्रो हुन्छ। अहिलेको जुन मार्केट छ, अहिले इमर्जिङ मार्केट आउँदैछ अहिले परिस्थिति, त्यसका लागि एमबिए गर्नको लागि चाहिँ तपाईँहरूले एउटा केट भन्ने एउटा एक्जाम हुन्छ, कमन एन्ट्रेन्स टेस्ट, यो एक्जाम दिन सक्नुहुन्छ। त्यो एक्जाम दिएपछि एमबिएमा एडमिसन पाइन्छ। जस्तै अर्को एउटा जेट भन्ने हुन्छ, XAT jet, Xavier's aptitude test, यो एक्सएलआरआई भन्ने एउटा जामशेदपुरमा इन्स्टिट्युट छ, त्यसको एउटा टेस्ट हुन्छ। त्यो टेस्ट पास गरेपछि चाहिँ तपाईँको अनि डाइरेक्ट एडमिसन हुन्छ। अनि अर्को एउटा म्यानेजमेन्ट एप्टिट्युड टेस्ट हुन्छ, जुन चाहिँ भने युनिभर्सिटीहरूले आफ्नो आफ्नो म्यानेजमेन्ट कोर्सका लागि आफूले प्रायः आफ्नो हिसाबमा उनीहरूले टेस्टहरू लिन्छन्। अनि सिमेट भन्ने हुन्छ, कमन म्यानेजमेन्ट एडमिसन टेस्ट, यो चाहिँ जो नेसनल टेस्टिङ एजेन्सी भन्ने छ एनटिए, एनटिएले यो टेस्ट गराउँछ। अनि यो जुन तपाईँको एनटिएले गराएको टेस्ट जुन चाहिँ त्यसको स्कोर चाहिँ तपाईँको प्रायः 1000वटा एमबिए कलेजले, युनिभर्सिटीले आवाज आउँदैछ?
आउँदैछ, आउँदैछ।
अच्छा। र त यस तपाईँको एमबिए गर्न चाहनुहुन्छ भने चाहिँ पहिलेबाटै बिकम गर्दाखेरिबाटै एउटा टार्गेट लिएर जति गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अनि इन्भेस्टमेन्ट ब्याङ्किङ जुन तपाईँले पहिले भन्नुभएको थियो, फिनान्सियल एनालिस्ट कोर्स जुन हो, अहिले पनि त्यो इमर्जिङ एउटा राम्रो एउटा कोर्स हो, त्यसको पनि धेरै अहिले स्कोप छ। डाटा एनालिटिक्स वा एआई फर फाइनेन्स भन्ने एउटा कोर्स छ, त्यसको लागि पनि बहुतै स्कोप अहिले धेरै देखिन्छ यहाँ। अनि अब प्राइभेट सेक्टरमा पनि इन्टरप्रिनियरसिपको लागि जस्तै कर्पोरेट जबहरूमा पनि अहिले यो स्टार्टअप, हामीले फिनटेक, एडुटेक, एग्रिटेक यस्ता खालका कोर्सहरू आएका छन्।
वर्क फ्रम होम गर्न सकिन्छ अहिले धेरै स्किल सिकेर। अरूको लागि म्युचुअल फन्ड भन्ने एउटा हुन्छ। म्युचुअल फन्डको लागि म्युचुअल फन्ड डिस्ट्रिब्युटर एउटा राम्रो एउटा हो। म्युचुअल फन्ड डिस्ट्रिब्युटर भनेपछि म्युचुअल फन्ड स्किमहरू तपाईँले बेच्नुभयो भने एलआइसी एजेन्ट जस्तै त्यसको कमिसन 1% एउटा कमिसन भेट्नुहुन्छ। त्यो पनि एउटा राम्रो स्कोप छ। इन्सुरेन्स त छँदैछ, इन्सुरेन्सको एजेन्सी वा इन्टरमिडिएरी गर्न सक्नुहुन्छ। यस्ता खालका कोर्सहरू छन्। जस्तै आजकल युट्युबमा पनि धेरै फिनफ्लुएन्सर वा फिनान्सियल इन्फ्लुएन्सरहरू भएका छन्। युट्युबबाट पनि तपाईँले आफ्नो एउटा कोर्स गर्न सक्नुहुन्छ। जस्तै भिडियो एडिटिङ एउटा राम्रो एउटा कोर्स हो सबैको लागि, कमर्सको लागि पनि हो, सबैको लागिले यो भिडियो एडिटिङका कोर्सहरू गरेर भिडियो एडिटिङ गरेर पनि तपाईँले अनलाइनमा धेरै त्यस्तो खालको एउटा इन्कम गर्न सक्नुहुन्छ। ब्लगिङहरू भयो, हाम्रो राम्रो राम्रो ब्लगिङ गरेर ब्लगिङबाट आफूले एउटा इन्कम गर्न सकिन्छ। आजकल कन्टेन्ट राइटिङ एउटा राम्रो एउटा स्कोप, राम्रो राम्रो कन्टेन्ट्स बनाएर तपाईँले त्यो कन्टेन्ट्सहरू बेच्न सक्नुहुन्छ। र क्रिएटिभ राइटिङ पनि छ, क्रिएटिभ राइटिङ, यस्ता खालका नयाँ नयाँ कोर्सहरू गर्न सकिन्छ। त्यसका लागि तपाईँले विभिन्न वेबसाइट्सहरू छन्, वेबसाइटहरू तपाईँले भिजिट गरेर वेबसाइटको हिसाबमा तपाईँले पोर्टल्सहरूमा गएर यी कोर्सहरूको विषयमा जानकारी लिएर त्यसरी नै अघि बढ्न सक्नुहुन्छ।
हामीले धेरै नै महत्त्वपूर्ण जानकारी आज यहाँ डाक्टर उपाध्यायबाट भेटेका छौँ। कमर्स पढे पछाडि एमबिए को विषयमा चाहिँ एउटा कुरा भन्न चाहन्छु। एमबिए चाहिँ कुन इन्स्टिट्युटबाट हामीले पढेका छौँ त्यो चाहिँ सायद बहुत मायना राख्छ होला। एमबिए अब आइआइएमहरू हो वा ऱ्याङ्किङमा जुन टपबाट आएका छन् उनीहरूको प्लेसमेन्टहरू पनि राम्रो हुन्छ। गर्दाखेरि एमबिए ग्रेजुएट्स त धेरै देखिन्छ, तर सायद इन्स्टिट्युटमाथि पनि डिपेन्ड गर्छ होला है।
हजुर हजुर, जति पनि आइआइएम छन् इन्डियामा, आइआइएमहरू चाहिँ टप भयो, नम्बर वानमा आइआइएम छ। अनि एक्सएलआरआई जुन इन्स्टिट्युट छ जामशेदपुर, त्यो भयो आइआइएमको तल अलिकति। त्यसको पनि धेरै अब प्याकेज चाहिँ कोटी रुपियाँ चल्दैछ अहिले पनि वर्षको त्यसको प्याकेज जुन छ। अनि त्यहाँबाट पछाडि अनि जुन प्राइभेट सेक्टरका एमबिएहरू पनि छन्। अनि तपाईँले यदि यहाँ एमबिए गरेर फरेनमा गएर अमेरिका वा युरोप वा अस्ट्रेलियाबाट कुनै पनि एउटा डिग्री लिएर आउनु हो भने, एडिसनल एउटा डिग्री लिएर आउनु हो भने तपाईँको अझै त्यसको वेट धेरै हुन्छ। त्यो जुन डिग्री हो, फरेनको डिग्री लिएर आएपछि एउटा 6 महिनाको डिग्री वा 1 वर्षको डिग्री वा 2 वर्षको एउटा डिग्री लिएर आउनु हो भने त्यो एमबिए को चाहिँ धेरै वेट बढ्छ। अनि तपाईँले साथसाथै एउटा नोकरी वा त्यस्तो खालको जस्तो खालको जबहरू पाउनुहुन्छ।
डाक्टर उपाध्याय, तपाईँ हामी बिचमा आज आउनुभयो, हामीलाई यति महत्त्वपूर्ण जानकारीहरू दिनुभयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद छ। हुन त अझै सुनौँ, अझै जानकारी लिउँ जस्तो हामीलाई लागिरहेको छ, तर समयको पाबन्दीले गर्दाखेरि आजको हाम्रो यो बातचित, आजको कुराकानी हामीले यहीँ नै टुङ्ग्याउनु परेको छ। हेरिराख्नु भएको दर्शकहरू, विद्यार्थीहरू, गार्डियन्सहरू एकदमै उपकृत हुनुभएको छ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ, किनभने मैले पनि नजानेका धेरैवटा कुरा कमर्स पढेर यो कुन साइडमा जान सकिन्छ, कस्तो खालको गर्न सकिन्छ भन्ने धेरै जानकारी मलाई पनि भएको छ आजको कार्यक्रममा। डाक्टर उपाध्याय, म तपाईँलाई फेरि पनि धन्यवाद गर्न चाहन्छु अनि यहाँ सबै दर्शकहरूलाई पनि धन्यवाद। अनुप भाइ हामीसँग एकदमै टेक्निकली हामीलाई सपोर्ट गरिराख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दै म आजको कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु।
नमस्कार,
धन्यवाद, शुभरात्रि।
शुभरात्रि सबै।